युरिया लगाएको घिचिन्छ। अहिले त अनि छिटै पम्प चढ्ने हो, मान्नुपर्छ हौ।
मान्नुपर्छ। बिहान 3 बजी हँसाउनु भयो।
छोराछोरी चाहिँ कतिजना आमा तपाईँको?
9 जना।
9 जना आमा सिरिफ?
7 बहिनी 2 भाइ।
7 बहिनी?
7 बहिनी 2 भाइ।
उचालो उचालो उचालो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक छान्नुको लागि कमलपुर 3 पुच्छरबाट पनि सम्झिसक्नु भएको छ भने खेरुवातिरबाट पनि सम्झिसक्नु भएको छ है। अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मुद्दा मिलाउँदा जानै पर्छ होइन। अब जे जस्तो भए पनि अहिले चाहिँ लाटागाडा फ्रेस हाउसलाई चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको सेकुवाको मासुहरू चाहिँ लाफा सेकुवा कर्नरले पनि ल्याइदिनु नि भनेर अर्डर पनि गर्नुभएको थियो नि। अब डेलिभरी गर्नु पनि जाने हो। अनि त्यसै गरेर हिजो मुद्दा मिलाएको हाँडी घोप्टे केराबारीबाट पनि लिएर आउनु पर्नेछ टु पिपल भने त्यता त्यतै ल्याउँदै ल्याउँदै चाहिँ हामी कमलपुर पटा लाउँदै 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 खेरुवातिरको यात्रा पनि हुन्छ हाम्रो है साथीहरू। अब अहिले चाहिँ चमाचम तरिकाले म मासु डेलिभरी गर्न जाँदैछु होइन। त्यहाँदेखि उता चाहिँ हामी हाँडी घोप्टे उठाउँदै उठाउँदै मुद्दा मिलाउने हो साथीहरू। आज मुद्दा मिल्छ मिल्दैन त्यहीँ पुगेपछि थाहा हुन्छ है साथीहरू। ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु लाफा सेकुवा कर्नरमा पनि 20 केजी डेलिभरी गरिदिउँ है। अब लाफा सेकुवा कर्नरको यो चाहिँ ब्याकग्राउन्ड हो होइन। अब यतापट्टि अगाडि फ्रन्ट हो भने यो चाहिँ ब्याकग्राउन्डपट्टिको हो। एकदम दामी चमाचम नै हुँदैछ, बबालै हुँदैछ, दामी नै भएको छ होइन। हजुरहरूलाई मैले प्रायः अब भ्लगहरूमा प्लस गर्दै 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 देखाउँछु पनि, किनभने मेरो त अब व्यवसाय नै यही भइसकेपछि लाफा सेकुवा कर्नरमा अब हाँडी घोप्टेको मासु अत्याधिक मात्रामा पनि खपत हुन्छ होइन। किन खपत हुन्छ भन्दाखेरि पनि अब यहाँ चाहिँ सस्तो रिजनेबल होइन प्राइजहरू, तपाईँले एउटा किराना पसलमा जतिमा घिच्नुहुन्छ जे चिज पनि त्यो पनि त्यतिमै पाउनुहुन्छ यहाँनिर। सस्तो छ, राम्रो छ, वातावरण सुनसान भन्नु पर्दैन होइन। यो चाहिँ अगाडिपट्टिको फ्रन्ट हो है, एकदम दामी छ। धेरै धेरै धन्यवाद लाफा सेकुवा कर्नरलाई पनि। लाटागाडा फ्रेस हाउसको मासु चमाचम ब्युटिफुल लभली सुपर हिट धेरैमा धेरै खपत हुने पसल। अब होटल र हाम्रो लाटागाडा फ्रेस हाउस भनेको नङ्ग्रा मासु जस्तो भएर पनि हामीले काम गर्नु पनि पर्ने हुन्छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद। ल चमाचम ब्युटिफुल लभली सुपर हिट मेरो भ्लगहरू हजुरहरूले हेर्दै हुनुहुन्छ, हजुरहरूको मोबाइलमा आयो भनेर लेटाङतिर भिजिट गर्नु आउँदै हुनुहुन्छ भने पनि अब खाजा पानी घिच्नु कहाँ जाऊँ भन्नुहुन्छ भने लाफा सेकुवा कर्नर चाहिँ मुन्टिनु होला, बबालै पाउँछ है। चढ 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 दुईजना। ल चमाचम ब्युटिफुल लभली सुपर हिट पप हाँडी घोप्ट्यो। अब लिनुको लागि हामी गइसक्यौँ गटाङ टङ लिन अगाडि अगाडि अगाडि। ल आज चाहिँ मैले अब गोब्रोलाई यहाँ थोत्रै हेलमेटमा टाँसेको छु। अब भोलि चाहिँ बेलबारी के भन्छ धरानबाट ल्याउँछु पनि हेलमेट होइन, बबाल अनि टाँसेर हिँड्छु पनि। अब चमाचम दुःख सुख चलाउनै पर्छ। अब चाहिँ हामी लाग्यौँ है साथीहरू, 17 सिटे हेलिकप्टर सहित 4जना भाइहरूले चाहिँ अब हाँडी घोप्टे ल्याउँछ ओर्छ। म चाहिँ कमलपुर हाँडी घोप्टे हन्टिङ हान्दै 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 पनि आउने। आज 2-3 ठाउँ बोलाएको छ हाँडी घोप्टे हेर्नु पनि होइन। आज सबैतिर पट्टा लगाइदिन्छु म सबै। चारो पनि ल्याउनु पर्ने छ ससुराली घरबाट, तल कानुङ होटलबाट ड्रम स्रम बोकेर पनि जाने हो। मुनकुमार दाई सब्जी ल ल।
लाग्यो अब। बुइ जडम चाहिँ हुन्छ होला चारो पनि हाँडी घोप्टेलाई। ट्याक्क म हाँडी घोप्टे पनि हेर्छु आऊ त। हाँडी घोप्टे कस्तो भयो अस्ति त्यो कम्पु कराते खेल्ने सानो कुदाएन भाइ त पुरा गममै पसेको पनि बिचरा गुमा। मकै पनि कत्रो कत्रो बनाइसक्नु भयो हाम्रो आमाहरूले। उता जाउँदा परे पल्लैपट्टि होला ड्रमहरू, आमालाई माग त भाइ। म यता हाँडी घोप्टे हेर्छु स्थिति कस्तो छ हाँडी घोप्टेको। अँ ल यो त बढ्छ जस्तो लागेन हौ म त।
कुन चाहिँ हो
यहाँ आमाको कम्पु कराते खेल्ने हौ।
यो?
अँ
ढाड भाँचेको?
त्यो अस्ति हामीले खेदाएको नि। यो दुइटा चाहिँ बरु त्यो नानाकोबाट लिएको चाहिँ बढ्यो पनि क्या। यो अहिले अस्ति लुतोको दबाई हान्यो होइन, अहिले दामी भन्नु तर अस्ति अस्ति यसले टोकेर टोकेर साफ बनाइदिएको रहेछ दुइटैलाई। यो लड्की चाहिँ बरु
यो त खतराको थियो आम्मामा।
अहिले चाहिँ बाँच्दैन आमा यिनीहरू, घरिघरि चाहिँ बाँच्छ है, छुत्रो चाहिँ छुत्रै छ यो।
घरिघरि
के गर्नु अब यसलाई? रगत लाउने होला नि त, रगत कति छ भाइ त्यहाँ?
अलिक माथि छ त, रातो रेखा भन्नु थोरै माथि
अँ रातो रेखा भन्दा अलिकति माथि।
थोरै।
खै कता गयो मान्छे? तेल छैन क्या हौ?
केमा?
छैन तेल? हँ अनि कस्तो सातो हराएको जस्तो भएर बसेको हौ यार। अलिकति चमाचम हुनु पऱ्यो नि हौ। थुतुनामा लाइट साइट छैन। What is this लफडा हौ? 1000को हजार हजारको धुलाइरहेछ यार। यसो हल्का चमक चुमुक हुनु पर्दैन कि निन्द्रा भएको? 1000को तेल कति लिटर आउँछ अहिले? 6 लिटर आउँछ?
खै कति छ तेल? 5-6।
अब 5 लिटर पनि नआउँदो रहेछ यार। 4.6,
5.5 लिटर, 4.5 लिटर भन्दा भयो।
4.5 भन्दा अलिकति बढी मात्रै रहेछ नि।
अलिकति बेसी, 100 ग्राम बेसी।
आम्मामा, ब्याट्रीवाला गाडी किन्नुपर्छ अब हामी।
इलेक्ट्रिक।
ब्याट्रीवाला हाम्रो बिसनको जस्तो क्या, त्यो त 4 लाख कि कतिमा पाउँछ नि त। लु कुदाउ कुदाउ कुदाउ। कहाँ हिँडेको बुहारी? बजार हिँडेको? हामी त पर सुँगुर उठाउनु हिँडेको क्या, सुँगुर उठाउनु हिँडेको। ल बाबा ल, भलुवातिर। हाम्रो लिम्बुनी बडीको बुहारीको माइत पनि यता चाहिँ यतै हो। उँधो जाने उँधो, ल आऊ आऊ ल। म पनि उँधो हिँड्दै गरेको।
नभिडेर कुदाएको
अँ
भिडियोमा नखिच्नु है,
बुधबारे नै हिँड्दै गरेको। बस
भिडियोमा आयो होला फेरि।
आउँदैन, आए पनि के हुन्छ र अनि?
ए अन्त के हुँदैन। यहाँ उयो मल झार्नु भनेर सफारी उता माथि गएको कि सफारी नै आएन क्या।
अनि अँ
यहाँ पर्खिँदा पर्खिँदा नानी स्कुल लिनु जानुपर्ने, यहाँ ढिलो भइसक्यो।
ए कुन बोर्डिङ पढ्छ नानी चाहिँ पुने?
बोर्डिङमा होइन, उता कीर्तिमानमै पढ्छ। अब बुधबारदेखि जान्छु उता।
ए तिम्रो घर त कीर्तिमान पो त नि।
अँ तपाईँले देख्नु भएको छ त
यहाँ कहाँनिर पो तिम्रो कीर्तिमान त? म ठ्याक्कै
कीर्तिमान त तपाईँले अस्ति नै सुँगुर हेर्न आउनु भएको थियो नि, यता त्यो बगरगाउँ बुद्ध चोक छ नि।
तल।
अँ हजुर हो, त्यता बुद्ध चोकदेखि अलिकति तल हो।
अँ ए यहाँ चाहिँ मल लिएर आएको बुनु?
मल लिनु त्यो सानो किसानमा आएको कि, तर त्यो सानो किसानमा हुनेलाई मात्रै दिने रहेछ होइन।
अँ ए तिमीहरूलाई
अनि त्यो सानो किसानमा नहुने, सानो किसानमा नहुनेलाई चाहिँ अनि अब त्यो लाइन बसेर बस्नुपर्छ, पालै छैन अरे।
भाउजू।
अघि सोधेको मैले, छैन सकिसक्यो भन्यो कि, अनि त्यही भएर म फर्केको कि। सफारी बोलाएको पर्खेर खाना खाएर मात्र आउँछु भन्छ, अनि ढिलो भइसक्यो। 3 बजी नानी लिन जानुपर्छ स्कुलमा।
ए कति पढेछ नानी चाहिँ?
नानी भर्खरै अस्ति माघदेखि मात्रै लगाएको, 2 वर्ष 2.5 वर्षको त हुँदैछ।
ए ए ए
उता बाल क्लासमा हाल्छु
के कीर्तिमान बगर टोल भनेको त मादल टोलदेखि मुनतिर?
मादल चोकदेखि अलिकति माथि हो दाइ।
ए मादल चोकदेखि चाहिँ मासतिर बुद्ध चोक नेरी, त्यहाँ मैले अस्ति नै सुँगुर पनि लगेँ होइन?
हजुर। तपाईँ सुँगुर लिन आउनुभएको घरदेखि अलिकति माथितिरकै हो।
ए त्यहाँदेखि मासतिर चाहिँ हो।
हजुर।
अहिले एकछिनमा अनि आउँदाखेरि चमाचम मासु ल्याइदेऊ, देऊ नि मासु होइन? मन दाइ के गर्दै हुनुहुन्छ हौ? आमा के छ मेरो भाइ यार, हेर त अनि बाप यार
हेर्नु न, हामी सँगै पढेको दोस्तीहरू यस्तो हुन्छ।
के भन्दैछ उसले। सँगै पढेको हामी अब केटोले दोकान सोकान खोलेर चमाचम बसेको छ, अब हामी छैन दाइ भन्छ। अब हेर केटा होइन भनेको मैले, हेर केटा ऊ भनेको अब नेवार हो, त भनेको राई होस्, म पनि राई हो, म पनि मुलुङ अलिकति ससुराली नेवार परेर पो अलिकति टाठो बाटो बनायो सासूको छोरीले।
एउटा खोलेर खोलेर राखिदिनु नि त्यो।
नेवारै हो।
अनि त्यो भएर चाहिँ बाठै हुन्छ नि व्यापार।
त्यही भएर दिउँसो बत्ती बाल्दैन।
हजुर
त्यो चाहिँ कति भयो
व्यापार गर्नु चाहिँ फेरि बबाल सिकाउँछ फेरि नेवारहरूले भनेर भनेको।
हो र?
अनि अब चाहिँ दाइ भन्छ तेरो अब होइन, अब त तेरो बुहारीले मार्छ नि कि अर्को बिहे गर्नु आँटिस। मार्दैन त भाइ। अनि
यहाँ फेरि
सुँगुर उठाउनु जान आँटेको दाइ।
भाइ बुढी चाहिँ कसरी झुक्याएको भनेर।
हिजो लियो।
अँ लिउँ नि अब ससुरालीमा अप्ठ्यारो चाहिँ अप्ठ्यारो होइन, तर ठिकै छ। भाउजू
भाउजू
त्यो अझै सन्चो हुनुभएको छैन? यो मोटाउँदै गएपछि नसा चेप्टिन्छ होला हौ सबैको दाइ नि, मलाई त्यस्तै लाग्यो हौ। मोटाउँदै गएपछि नि यो भुँडी पनि क्या भाइ, त्यो मोटाउँदै गएपछि यस्तो हुन्छ नि त, अनि यस्तो भइन्छ होइन, यहाँ यो पछाडिको यो ढाँड चाहिँ ख्वाप्प भित्र पैसा, यो भुँडी चाहिँ यता सार्नु पर्ने क्या ढाँडतिर क्या, यस्तोतिर क्या, यस्तोतिर साह्रो भने चाहिँ फेरि यस्तो भइन्छ होला क्या। ल मान्छेलाई सुख सुविधा सम्पन्न आनन्द भइसकेपछि लास्टमा भगवान्ले पनि यसलाई पनि पीडा चाहिँ दिनुपर्छ, अलिकति टेन्सन चाहिँ दिनुपर्छ भनेर पनि त्यो भुँडी दिएको अरे क्या भगवान्ले। ल यो बेचिसकेको भनेपछि होइन बुनो,
बेचिसकेको
कस्तो दामी रहेछ, मान्छे जस्तो डाइनोसरको बच्चा पनि त्यस्तै।
हो।
कति बेचेको बाबा?
40, 40.5 होला।
आमा होइन होला 40,000 त
हो, 40.5।
दह्रो दाम दिएछ, कुन चाहिँ लगेको हो बिहेको लागि? बिहेको लागि त दह्रो दाम दिएको, मजाको क्या तिक्रिय।
तपाईँले लग्नु भएको भए कति हजारमा ल
म यो मैले लगेँ भए चाहिँ 30,000 चाहिँ दिन्थेँ।
मात्रै?
अँ
40, 40.5।
30,000मा दिन्थेँ, मान्छे सहित हो भने चाहिँ 40,000 दिन्थेँ फेरि।
मान्छे सहित चाहिँ कसले दिन्छ तपाईँलाई?
अँ मलाई बुहारी चाहिएको छ कि।
छोरा ह्यान्डसम छ,
अब
छोरा ह्यान्डसम छ भने।
हेर्छ छ नि छोरा त
आयु।
बेचिसक्यो। ल बाबा ल गयौँ ल, यहाँ ऊ सुँगुर उठाउन आएको क्या।
ए सुँगुर काट्नुहुन्छ?
अँ हाम्रो लाटाकाँडा फ्रेस हाउस।
ए लाटा काटा
अँ
कति राम्रो नाम।
ल बाबा गमुटको लेस सेस बाँधेर अब चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे उठाउनु पर्यो। दिदी के किनेर ल्याउनु भएको आलु कि यहीँ फलेको त होइन नि?
किनेर होइन कहाँ फल्नु, बेलबारीमा फलेको।
ए बेलबारीमा चाहिँ फलेको। आइया हो, आमा हुनुहुन्न?
हुनुहुन्छ आउनु
ए
भित्रबाट पुरै बन्द
आमा नमस्कार।
नमस्कार।
खोइ सोल्टिनीहरू चाहिँ?
यतै छ।
ए लु भाइ लु, अब त नौजवानहरू केटा हो, यहाँ लिची पनि छ, आँप घिच्यौ नि होइन? आँप घिच्यौ नि, लिची फेरि यस्तो गुलियो छ लिची, तर माथि माथि मात्रै रहेछ क्या पाकेको।
नखाऊ,
पाकेको होइन यो घामले खै के भएको।
लु
चाख्नु पाइँदैन बोजू।
खोइ कहाँबाट चढ्छ र खोइ त नि?
ए यतैतिर
हो त चाखा गुलियो छ गुलियो, म त गुलियो लाग्यो हिजो एउटा घिचेको गुलियो।
अब कसरी बाकाली साकाली गरेर झार्नु हुने कि माथिको?
ए दिएन।
म भनेपछि नआउँदा पनि हुने रहेछ नि अघि, अनि
हजुर
अँ म चिन्थेँ त नि यहाँ।
म नआउँदा पनि हुने रहेछ क्या भाइहरूले।
होइन र पनि अब तपाईँ झन् टाउके मान्छे हुनुभयो नि।
त्यो पनि हो आमा। ऊ त पल्लो एउटा होइन भाइ, उयो पल्लो।
अनि अर्को उ त
अर्को अब यता बाल्कोनीमा छ यहीँ। सब यो केराबारी हेन्छौँ भने फेरि भलुवा हेन्छौँहरू
यसलाई त्यहाँबाट उचाल्नुहुन्छ यो
खै के गरौँ हौ, खोर पनि ढोकाउनु तारेको छ।
होइन, उचालेर निकाल्छ यो त आमा, हुन्छ सक्छ यतिको त।
उचाल्छ होला यो त
तिनजना लाठीहरू छ कि उचाल्छ केटाहरूले।
हिलो छ यता।
यतापट्टि फुत्त झिक्नुपर्छ
उयो देमा माइलीको घर हाम्रो
यो पल्लो चाहिँ।
होइन कहाँनिर छ र तिमी?
कान्छा
कान्छ ए यत्रोमा दिएको थिएँ अनि म चाहिँ खोर दिएमा भन्छ भने।
झन्डै मऱ्यो यहाँनिर म पहिला।
अँ गाडीमा होइन।
के भएर
एक्सिडेन्ट भएको नि माथि,
अँ उ यहाँ उमा नि।
यहीँको धान झार्दै गर्दाखेरि पो हिँडेको त, बिटा बाँध्दै गर्दाखेरि।
ए अनि के छ आमा बाबु खबर?
के हो, ठिकै छ।
ठिकै छ। ए म त नचिनी पो बसेको रहेछ।
लु भाइलाई पनि सिकाउ बाँध्नु।
छिर त एकजना को
जाऊ त एकजना छिर भाइ, बाँध्नु चाहिँ सिकाऊ होइन, अनि पछि झिक्नु पनि सजिलो हुन्छ नि त, एकजना एकजना नहुँदाखेरि क्या।
बाँस पनि क्या बोक्नु?
तिमी नै बाँध लु।
के त मासु हिँडिहाल्छ नि,
ए
घिसारिहाल्छ नि त्यो त बाहिर।
केटाहरूलाई भोलि मेरो ह्याप्पी बर्थडे होइन,
हो र
अब एउटा सुँगुर मारेर
तिमीहरूलाई सन्तला मिठाई बवाल हुन्छ भोलि।
ए
भोलि बर्थडे हो केटा हो।
ल त्यसो भने त अब रानीवनतिर जानुपर्छ होला।
भोलि तिमीहरूलाई चमाचम पार्टी दिन्छु म।
रानीवन बेलुका होइन नि,
दोकान बन्द हो भोलि? दोकान बन्द हो?
दोकान त कहाँ बन्द हुन्छ हौ, दोकान भनेको त नि दसैँ तिहार र चाड हो त्यो चाहिँ पल्लो चाडबाडमा पनि बन्द हुँदैन हाम्रो लाटागाडा फ्रेस हाउस। हामी सरकारी जागिरी होइन। जस
बारम्बारको झन् साह्रो बिजनेस राम्रै
बेलुका बबहरूलाई म गर्छु। गङ्गा
मिनाले सोध्यो त्यो कृष्ण गर्दैछु
अँ
यहाँबाट माथि लग्यो भने पोलिदिन्छ अरे,
पोलिदिन्छ,
तिनटै पाल्नु हो बाजु
बनाइदिन्छ
बनाइदिन्छ।
तिनटै हो, यो पनि हो।
ल के बवाल पार्टी हो कि हौ?
एउटा यो घरमै राख्नु भनेको नानी, यो अलिक सानो पनि छ कि।
घर। उसको बर्थडे अरे, भरे खानु लानु रे।
आमा को कसो बर्थडे खानु जानु हौ, टेन्सन भयो त हौ। ल
कसलाई बोलायो? तपाईँलाई त बोलाएको छैन त।
ए मलाई छैन,
पैसा नाम आएको छ।
कालीलाई पकाउँछ है त भनेपछि म।
ए नडराइकन झ्यापझुप बस न हौ।
ओ सुशान्त साथी, त्यो माथि टाउन ए गुवाबारीमा त्यो आन्टीहरूकोमा, स्यामजङ आन्टीहरूको बिहेमा पो जानुपर्ने त, जानु है।
सर्छ अरे
अब म यहाँ अब भोलिको लागि यहाँ अब 4-5वटा हाँडी घोप्टे खोजिदिनु पऱ्यो र भोलि फ्री भएर जानु पऱ्यो भनेको। अब तिमीहरू पनि जाऊ न हौ, लिपस्टिक पाउडर लाएर हौ।
अँ म एक्लै छु, कताको लिपस्टिक न पाउडर एउटा बुहारी जानुहुन्न होला,
अनि बुहारी जान्छ होला नि, किन जाँदैन उनीहरू?
जाँदैन, बिर्सन जाँदैन।
भन न एकपल्ट भएन नि, दुईजना भालेपोथी पनि जानुपर्छ भरे।
ल भनेपछि राति चाँडो पकाउनु भयो।
दुईजना बस्नुपर्छ भित्र
होइन, दुईजनाले चाहिँ माथिबाट तान्ने हो क्या,
होइन नि? हो र लु त यो यसो डोरी तान नि त तिमी, डोरी अनि कान ठ्याक्क
कान र पुछारबाट पक्रेपछि त सजिलो हुन्छ नि त।
होइन, एकजनाले कान पक्रेर उताबाट तान्ने हो क्या, पछाडिबाट दुईजना।
आउँछ कानमा। अनि दुईजना पछाडिबाट ठेल्नुपर्छ क्या, एकजना पस,
थुत्तुन फेरि ठोक्यो भने त मर्छ नि यो सुँगुर।
मर्दैन।
जो भए पनि पस त एकजना। अस्ति फेरि हो कान देऊ, कान देऊ, कान देऊ, कानमा चाहिँ पक्र न, कानमा चाहिँ त्यो डोरीमा त भर हुँदैन कि भाइ, डोरी तान तिमी।
खोइ त ल्याऊ डोरी।
लु हो त्यो पछाडि आऊ तिमी, पछाडि एकजना पछाडि जाऊ, पुछर्न जाऊ त पछाडि। हो लु कान पक्ड, कान एकजनाले
पुछार चिप्लो भयो क्या।
पुछार चिप्लो भयो। कान एकैछिन चाहिँ बल गर्छ है यसले। यो अब वनस्पति खाएको हो कि। सुजन भित्र आऊ, सुजन पनि भित्र आऊ, सुजन पनि आऊ भित्र, भित्र आऊ त यो।
कत्रो अटेरी भित्र देखाइदिनु सब।
केले? पक्रिनु नजान्ने रहेछ अब।
लु सुजन पनि आऊ त, जान्दैन यिनीहरूले।
वरको त्यो एकजना भाइ पो कति बिर्स्यो सुँगुर पक्रिन्थ्यो मोटे मोटे।
मोटे भाइ अहिले इन्डिया गएको छ आमा,
त्यो त सुँगुर त्यत्रो, त्यो माथि भुनी सुँगुर त थपक्कै नै हो।
यो झारपात खाएको सुँगुरहरू यस्तै हुन्छ क्या, अलिकति बलियो हुन्छ। अलिक अब मोटो मोटो सुँगुर चाहिँ गलिहाल्छ होइन। यिनीहरू चाहिँ कम्फू कराते खेल्ने नै हुन्छ आमा।
यत्रो बल गरेको त
बल त खतरा गर्छ नि।
ल तिनजना भित्र पसेर निकाल्ने काना पक्र।
कानै चिप्लो चिप्लो बनाइसक्यो तिमीले।
एकछिन भाइ, यसो गर्नुपर्छ, यसो गर्नुपर्छ एकछिन ल। तिमी यसो गर त, यहाँ मुनि हात हाल त यहाँ।
खुट्टाबाट चाहिँ उचाल्ने होला हौ बरु।
तिमी टाउको पक्र ल।
उचालो उचालो उचालो। आइया हो, लु जाउँ जाउँ बिस्तारो लैजाऊ। यता कसकोमा भनेको सोल्टिनी सुँगुर छ भनेको? सोल्टिनी सुँगुर कसकोमा छ भन्नुभएको तपाईँले?
अलिक पल्लो गाउँ जानुहुने?
अब यहाँको बेलामा गएको भए चाहिँ गएको गएकै हुन्छ, निकै पर हो।
अलिकति पर्तिर हो।
यही बाटो जानु
आउनुहोस् न, म यहाँ अगाडि देखाइदिन्छु घर ठ्याक्कै।
कसको त्यहीँ छ अरे?
बेच्नु पर्ने भन्दै हुनुहुन्थ्यो दिदीले।
अनि अघि एउटा मात्रै?
होइन, अर्को पनि झिक्छ केटाहरूले, चमाचम झिक्नु पऱ्यो नि त हाँडीको त।
ए
अब यहाँ आउँदाखेरि 17 सिटैमा लानु पऱ्यो जे भए पनि, होइन दिदी?
यही गाडीमा लानु हुने त्यो पनि?
होइन, यसमा होइन, अहिले होइन।
अनि सोल्टी ऊ पर घर हो त्यहाँ, ऊ पर छ नि त्यो टिन छ नि एउटा।
रातो टिन यो माथिल्लो चाहिँ
हजुर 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 हजुर, यो बाटो जानु, यहाँदेखि सट्ट घुमेर अनि परदेखि फेरि ओह्रालो जाने बाटो छ, फर्स्टकै घर होला त्यो तलको।
हुन्छ। बाटोदेखि यतापट्टि छ घर होइन, यतापट्टि
होइन, यता यता पूर्वपट्टि। हजुर
त्यो रातो टिन, रातो टिन,
पूर्वपट्टि उ त्यो उयो करमको बिरुवाको सिधा भएको घर होइन?
रातो टिन, त्यो रातो टिन।
ए हुन्छ हुन्छ।
कतिवटा सुँगुर अट्छ होला?
यसमा आमा चारवटासम्म अट्छ,
ल भइगयो त।
मजाले चारवटासम्म अट्छ। लु आमा म लागेँ ल।
हुन्छ, ल ल हुन्छ।
हजुर। आमा के गहुँ केलाउनु भएको आमा?
हजुर
अनि तपाईँको आँखाले नेपाली टिप्छ अहिलेसम्म पनि?
टिप्दैछ।
त्यो त अर्ग्यानिक खानुभएको अहिलेसम्म हाम्रो आँखाले काम गर्दैन, उहाँहरूको आँखाले काम गर्छ।
कति वर्ष पुग्नुभयो आमा?
म त 84 पुग्ने बेला भएन,
84 वर्ष है।
के पुगिसक्यो।
शीतलीहरू लाउनुहुन्छ हुन्न चस्मा?
ला छैन,
अहिलेसम्म
अहिलेसम्म लाउनु भएको छैन है?
ला छैन, ला छैन।
84 वर्ष पुग्नुभयो
बिहान 3 बारी घाँस काट्नुभयो बिहान
बिहान। आम्मामामा, अब उहिलेको पानी कडा हो नि त होइन दाइ?
उहिले हो त।
अब अहिले घर त सबै ओ युरे लगाएको घिचिन्छ।
अनि अब हामीलाई खुट्टा दुख्नु थालिसक्यो।
अहिले त अनि छिटै पम्प चढ्ने हो, मान्नुपर्छ हौ।
मान्नुपर्छ। बिहान 3 बारी घाँस काट्नु भयो।
छोराछोरी चाहिँ कतिजना आमा तपाईँको?
9 जना।
9 जना आमा, सिरिफ
7 बहिनी 2 भाइ, 7 बहिनी 2 भाइ।
7 बहिनी भने फुटबल टिमै रहेछ नि आमाको पनि।
फुलबडी
अब अहिलेको त एउटादेखि दुईवटा जन्माएपछि डक्टरले पनि गाह्रो हुन्छ, सक्दैन हुँदैन भन्थ्यो।
सक्यो। अनि एउटा एउटा कान्छो छोराको एउटै मात्रै छोरा, जेठा छोराको एउटै मात्रै छोरा।
एउटै।
अनि छोरीहरूको 4 जना 4 जना, पाँच कसैको 5 जना।
आमामामा, भनेपछि आमाले 9 9 जना सन्तान जन्माउँदाखेरि त कसैलाई अब खेतालातिर कसैलाई के गर्दा जन्माउनु होला नि। अब अहिलेकोहरू चाहिँ हस्पिटलमा डाइरेक्ट, आमामा अलिकति साह्रो गाह्रो पऱ्यो हस्पिटल कुदाइहाल्यो।
हस्पिटल त्यसो त एउटा पनि हस्पिटल जानु परेन।
पहिले पहिले जानु पर्दैन थियो नि हस्पिटल सस्पिटल।
अस्पतालै थिएन।
म त अनि आमाले त्यो यसरी त्यो गजरा सुकाउँदै गर्दाखेरि जन्मेको अरे,
जन्मेको हो हो नि
अनि त्यस्तो हुन्थ्यो। अब अहिलेकोहरू हस्पिटल।
हस्पिटल। जन्मिनु 15 दिन अगाडि नै
त्यही पनि लगेर हस्पिटल लाँदाखेरि पनि जन्माइहाले त हुन्थ्यो नि त।
त्यही
आमामामा 4 दिन 5 दिनसम्म बसी बसी सुती सुती घिच्छ अनन्त।
5 दिन
त्यो रुङ्ने मान्छे बिरामी आमा, रुङ्ने चाहिँ बिरामी हुन्छ।
र हाँडी घोट्नु त ठुल्ठुलो भएको छ।
हाँडी घोप्टेको लेदर अलिक बाक्लो बाक्लो छ।
आम्री साङ्ग्री सानो हौ।
लु आमा छुटौँ ल। जे 9 जनाको आमा हुनुहुँदो रहेछ कि, सलाम छ मेरो आमालाई, फेरि पनि एकदम माया छ बुढिया लोकलाई। अहिले पनि अब यस्तो उमेर पनि अब आँखा पुरै सित्तली लाउनु नपर्ने रहेछ, के गर्नु।
तपाईँको त मैले धेरै हेरेँ है।
हाम्रो पालामा त कहाँ अहिले नि म त आँखा चस्मा लाउने बेला भएको छ मेरो त।
ठ्याक्कै यहाँ देख्दा त नि अचम्म भएन म त हिजो क्या, ठ्याक्कै तपाईँको यो तिन धेरै हेरेँ मैले एकछिन नै, अनि ठ्याक्कै हिजो देख्दा त आमामामा हाँडी घोप्टे भाइ म आउनु
ल अङ्कल ल, के भयो हौ फेरि?
अब बाँचेन कहाँ त हिँड्दैन हौ।
होइन जगटाउ न, कानमा दुईजनाले पक्ड।
यसो चाहिँ गलो हो यो।
अनि त्यही त कानमा पक्ड नि, अब यो त ठुलो छ गल्छ नि त।
गलिहाल्यो नि अब।
त्यो पुच्छरबाट उठाउनु ढिलो हुन्छ, घाममा तातिएर सुँगुर मर्छ फेरि अहिले। ए तिमीहरू उडेको चरा पक्रिने बेला भएको मान्छेहरू के गरेको हौ केटा हो यार? ह्याप्पी बर्थडे सम्झ न भोलि फेरि दाइको। हो ए लु जुरुक्क जुरुक्क जुरुक्क। ए
कानमा पक्रिनु माथि गर।
कानमा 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 कानमा।
आमामामा
एकछिन यसो गर्छु ल।
यसको लेदर चाहिँ बाकुलो चाहिँ अब कति कराउने, सुजनले नि बेच्ने हो मासु चाहिँ।
यसको तान्नुपर्छ माथि गर्न।
कानमा उच्च उच्च चढेर माथि कानमा तान त भाइ,
जान।
अलि उचालेर उचा। यिनीहरूले सकेन, पारा ल्याएन हौ केटाहरूले,
होइन गतिलो गतिलो भएको छ।
पारा ल्याएन क्या।
यो पुच्छर खाइसक्यो त यसको।
एकछिन
खाँदैन खाँदैन, उठाउ न उठाउ, हो त हो त हो।
निक्ल
हो त्यसरी चाहिँ, हो त्यसरी चाहिँ, हो त्यसरी। लु लु भयो।
भयो। बाना
ओ यसमा चाहिँ बाना ल, हो यसमा।
यो घाममा
ए यसमा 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 यसमा
ए सुँगुर ठुल्ठुलो भएको छ।
हेर त आम्मा, म लेदर सानो बाकुलो छैन हौ।
अनि
यसको जगटा चाहिँ झर्दो रहेछ क्या।
मुढा बनाउनु पर्छ यसको।
त्यो त सबै रुख फेर्दैछ
तर सुँगुरै कुनै कुनै यस्तो हुन्छ हौ आमा। यो मैले खेरुवामा पनि त्यो एउटा दिदीले दिएको सुँगुर पनि दुइटैको यस्तै खालको छाला, बाकुलो चाउरी पर्ने छाला क्या।
बाकुलो। खै थोरै खानु दिएको होइन के हो के,
होइन आमा, यो जातै त्यही खालको सुँगुर हो।
अलिक बलियो हुन्छ भने झन् त्यस्तै झन् त्यस्तै, अनि बेचिदिउँ बरु होस् उँभो लाग्दैन भनेर।
अब खेरुवामा त्यो दिदीले कट्टै कट खुवाउँछ, मबाटै लान्छ सुँगुर, मै किनिदिन्छु उसलाई। 6000 7000 गोटामा भुनी सुँगुरहरू त्यो अब मरिसकेको झ्याङ्ली लगिदिन्छु।
अँ
अनि फेरि उसलाई मैले मात्रै लगाइदिएको फाप्छ सुँगुर पनि।
हात धुन।
अनि 2 महिना 2.5 महिना पाल्नुहुन्छ, 20,000 22,000 गोटाले बेच्नुहुन्छ।
ए अन्त
यसपालिको सुँगुर चाहिँ यस्तै खालको छाला भएको परेछ। कस्तो सानोमा त राम्रै थियो त्यो, ल्याउँदाखेरि 15,000 जोडी किनिदिएको मैले, 500 रुपियाँ हेलिकप्टर भाडा दिएको थियो, त्यहाँ पुऱ्याइदिएको।
अँ
अनि लगाइदिएको। अहिले हेर्छु त सुँगुर त सबै चाउरी परिगएको, छालाहरू त्यो काचाकुचुक भइगएको, कुकुरको अनुहार हुन्छ नि एउटा सानो कुकुर, त्यस्तै खालको भइगएको छ।
अँ अँ अँ
त्यस्तो त नराम्रो छाला।
छाला बाक्लो भएको राम्रो होइन नि त आमा।
ए
तपाईँको मासु काट्दाखेरि मोटो मोटो छाला हुन्छ, मासु कम्ती हुन्छ क्या।
ए खाल खालको पो हुँदो रहेछ नि सुँगुर,
हो नि आमा सुँगुर।
हगेछ पऱ्यो।
साह्रो पऱ्यो नि।
अब यो सुँगुर नत्र मासु मजाले लाग्ने हो भने यो सुँगुर सानो सानो हुनुपर्ने सुँगुर हो त आमा।
अँ लागेन
अब लम्बाइ त लामो लामो छ नि।
त्यो मुढा जस्तै हुनुपर्ने नि।
ल त्यो भाइलाई बोलाऊ।
अब यो सुजनेहरू जस्तो भयो क्या यो सुँगुर आमा, सुजनेहरू जस्तो।
हजुर।
लु जाऊ जाऊ जाऊ, लु लु सोल्टिनी बस्नु ल। यहाँबाट भन्नु, यहाँबाट उता बाटो छैन होला नि कि छ हौ? ए उयो परतिर उँधो जाने बाटो छ नि दिदी,
माथि जाने टाइम त छ नि, कहाँ जानु
यता उँधो जाने बाटो?
छ त।
ए ल, यो घरमा चाहिँ हो। ल नानी, खोइ मम्मीहरू कति जानुभयो नानी?
मम्मीबाट हुन्छ, मम्मीबाट हुन्छ।
खोइ मम्मी? ए सुँगुर बेच्ने छ अरे तपाईँहरूकोमा? 3टा छ भन्दै हुन्थ्यो यहाँ हाम्रो सोल्टिनले परतिरबाट। हेलो
दाजु
हजुर,
कतिखेरतिर आउनुहुन्छ?
को पो?
म ललिता बहिनी कमलपुरबाट।
ए ललिता, अब म यहाँ भलुवा केराबारीबाट निस्किन आँटेँ कि, अब सरासरी त्यतै मुन्टिन्छु ल।
हजुर ल दाजु नढाँट्नु है, आज चाहिँ
ल ल ल, मुन्टिन्छु म, मुन्टिन्छु बाबा, मुन्टिन्छु। ल
बरु राति नै होस् तर आइपुग्नु है।
ल,
ओके।
सुँगुर तिनटै बेच्नु हुने?
बेच्नु त तिनटै बेच्नु पर्ने, दुइटा मात्रै बिके निकै
हजुर,
बेच्नु तिनटै।
तिनटै बेच्नु हुने? सानो सानो झिन्ट्याल सुँगुरहरू कति राख्नुभएको त
बाउलाई मात्रै आउँछ।
बुवालाई?
हिजो बुवाले गर्नु हिजो त्यसको जोडी काटेको
बुवाले गर्नुहुन्छ दाम काम काट्नुभएको?
15 दिन भयो आज।
बुवा चाहिँ कति जानुभएको छ नि? हजुर,
तलतिर जानुभएको छ।
ए हाम्रो त्यहाँ सोल्टिनीहरूले पो उयो सिधा पल्लो घर हो क्या।
भन्दैन ताप्लेनीहरूको होइन, त्यहाँनिर बाउले अघि के के गरेर आउनुभएको।
अँ ए तपाईँको बुवाले नै पूजाआजा गरिदिनुहुन्छ हो?
पहिला पहिला त बाउले नि काट्नुहुन्थ्यो, ल्याउँदै काट्नुहुन्थ्यो।
अँ
अचेल त बुढो हुनुभयो अनि काट्नुहुन्न। ल्याउँदै यसरी साथीहरू तिनजना मिल अनि गर्नुहुन्थ्यो।
अँ
अचेल त बुढो हुनुभयो अनि
गर्नुहुन्न।
गर्नु अचेल त।
ल अब के पो गरौँ? बुवा कता हुनुहुन्छ त अहिले?
बुवा तलै हुनुहुन्छ।
तल भन्नाले?
त्यो नानाकोमा मासुको पैसा त्यो अस्ति काटेको आज मिलाउनु पर्ने भन्दै बोलाउनु भएको थियो मामाले।
ए
बोलाउनु त।
बोलाउनु ढिलो हुन्छ होला हौ, म पनि अलिक हतारै छु कि। पर्सिको दिन आइतबार, ए आज के भएर शुक्रबार होइन, भोलि पर्सिको दिन आइतबार आउनुहुन्छ अरे भनिदिनु नि त ल, म आइतबार चाहिँ आउँछु। अब भोलि शनिबार पनि हो, फेरि म भोलि भ्याउँदिनँ पनि, पर्सिको दिन आउँछु नि त ल। त्यतिखेरै मुद्दा मिलाउँला ल। लु होस् चेली, म लागेँ ल, अलिक हतार पनि छ हेर्नु न। ल अब चाहिँ हामी चमाचम तरिकाले कमलपुर पुच्छरतिर पनि जाँदैछौँ। के छ भाउजू? आम्मा तान्दैन क्या हो स्कुटीको पनि यो, यसको पनि त के भन्छ उयो कार्पेटर साफ गर्ने बेला भएको छ हौ। उकालोमा तान्नै छोडो। लन्डन ब्रिज है हाम्रो यो कीर्तिमानको, कमलपुर छ कीर्तिमान भोकाउने लन्डन ब्रिज बवाल छ। अनि यो हाम्रो नेपालको चिसाङ खोला पुल खोला, हरन चाहिँ बजाउनु पर्छ फेरि उताबाट गाडी आयो भने दुईवटा गाडी चाहिँ पास हुँदैन फेरि। स्कुटी छ भने मरेर क्रस हुन्छ, तर गाडीहरू चाहिँ फेरि बाइकहरू चाहिँ क्रस हुँदैन, किनभने त्यसको लेगाडले गर्दाखेरि हुँदैन। अब हामी हाँडी घोप्टो हेर्नु जानु पऱ्यो यहाँ तल यो बवाल चमाचम।
दिदी आरामै हुनुहुन्छ? के छ दाइ?
ल कमलपुर पुच्छर, यहाँ पनि ग्राउन्ड चाहिँ दामी बनाएको छ, दामी दामी दामी। बाबरी फिल्म सुटिङ भएको घर साथीहरू यो। अब आउने बेला भयो घर। के छ दाइ? गुनो ए लु आऊ त बाबा आऊ, चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टीहरू। अनि तिमीले त तिम्रो त आइडी पनि नामसाम चेन्ज गरेको रहेछौ त होइन?
नाम मात्र चेन्ज गरेको।
म चाहिँ को रहेछ मैचाङ निकै पश्चिमतिरकै पो अब तामाङ नि निकै अब गुरुङनीहरू पो होला, भोटेनी ल्याप्चेनीहरू होला भन्थ्यो नि।
मैचाङ। सुँगुर व्यापारी यहाँ।
ए यो पाखरी बासे रहेछ नि।
के भयो? होइन हौ।
होइन पाखरी बासे भन्छ क्या, कालो हाइब्रिडकै हो क्या यो, जात हो क्या। एउटा रातो हुन्छ डिउरो, यो भनेको पाखरी बासे हो।
त्यो भन्दैन है त्यस्तो, फेरि सेतो खाले नि हुन्छ भन्छ।
होइन यो का सेतो खालकै हो क्या, जात हुन्छ नि त।
यसपालिको चाहिँ बुच्चा हो।
हाँडी घोप्टे तर त्यस्तो ठुलो त रहेनछ, अस्तिको भन्दा अलिक सानै रहेछ नि त हाँडी घोप्टे।
इमर्जेन्सी बेच्न आँटेको नि त अनि अस्तिको त अलिक त्यो उमेर छ नि, दाम त राखेको छुइनँ दाइ, अस्ति जस्तै भनिदिनु पऱ्यो अनि।
कति दाम राखेको बाबा? अस्ति कतिमा लगेको मैले बाबा त्यो?
30.5मा।
23.5मा, 30.5।
त्यही 30 30। हजुर।
अनि यो चाहिँ अब कतिमा लानुपर्ने?
कति जति अब?
यो त सानो छ नि त बाबा। यो त कति महिना भयो पालेको?
यो त 4 महिना।
ल्याएदेखि 4 महिना भयो।
अँ।
यसलाई त अनि यो त अब बढ्ने उमेर हुँदैछ त, किन बेच्न आँटेको यति चाँडो हौ?
त्यस्तै काम पऱ्यो। त्यस्तै।
बढ्ने उमेरहरू यो अहिले भनेको यसको हुनु चाहिँ अब तिम्रो विचार हो, बेच्ने भए पनि अब हामी त लगि नै हाल्छौँ होइन। तर यसलाई चाहिँ पालो भने तर खुट्टा अलिक छोटो छोटो रहेछ यसको नि।
अलिक त्यस्तो त्यति साह्रो त उयो हुँदैन होला ठुलो। यो बुच्चा हो नि त, अस्तिको भुनी हो। चकचक छ नि यसको खतरा चाहिँ।
यो त सानै छ नि बाबा अस्तिको भन्दा त।
कति जति दिनु सक्नुहुन्छ?
अब यो कति भन्नु, तिमीले कति राखेछौ भन त एकपल्ट।
मैले त दामै राखेको छुइनँ, अस्तिको जस्तै नै हो।
अस्तिको त अनि त्यो त नि ठुलो बाबा।
होइन, मतलब अस्ति पनि दाम राखेको थिइनँ नि त, तपाईँले भनेर पछि चित्त बुझ्यो भने दिने भएन नभने त्यस्तो हो।
थिएन थिएन हो।
अब भाइले अघि सोध्दै हुनुहुन्थ्यो।
अब यो अब सुँगुर सानो हो बाबा होइन।
हजुर।
अब 21,000 चाहिँ दिन्छु बाबा बुनु, 21,000। लु भन, 21,000।
त्यहाँभन्दा
त्यहाँभन्दा त अब खोइ हो, यो छाउै छैन यो फेरि कलिलो सुँगुरको नि मासु धेर चढ्छ कि, यसलाई त 1 वर्षदेखि माथि माथि पाल्नुपर्छ। यहाँ माथि बिरनमा त्यो हाम्रो
यस्तो हुन्छ नि त दाइ, फेरि त्यो त खुवाइमा पनि भर पर्छ नि त। यो त कट भुस सब हरियो चारोहरू सब खुवाएको हो नि त।
त्यो हरियो चारो घिचाएकै भनेर त नि, नत्र त ऊ यहाँ माथि छ क्या हाम्रो के भन्छ त्यो भाइको नाम, 3टा छ कत्रो कत्रो।
त्यस्तो चाहिँ फेरि दानाहरू मात्रै खुवाएकोमा चाहिँ अलिकति फरक पर्ला होइन, तर
मलाई यहाँदेखि उता परको लामो सुँगुर 50,000 दिएको थिएँ मैले, उहाँले हेऱ्यौ नि होइन, त्यो सुँगुर यति लालामा दारा भएको थियो, लानु भन्दै थियो, उमेर पुगेको हो कि, तर त्यो त सकिँदैन पनि पुग्नु।
भ्लगमा हेरेको मैले। हजुर। त्यसको त्यो त उमेर पुगेकै हो नि त। अँ, ठिक हो त्यो त।
अब हाम्रो काम गर्ने भाइहरू फुच्चे फुच्चेहरू छ, सुँगुर उचाल्नु पनि सक्दैन, जिउँदो लास हुन्छ त्यो त।
लानै नसक्नु नि त्यो चाहिँ।
भन त बाबा कति दिनु त, लु
मेरो भनौँ, नरिसाउनु ल।
भन त ल, किन रिसाउनु हौ?
ल 26 भन्यो भने कति कति सक्नुहुन्छ?
26,000। 26,000 भनेको त तिम्रो 52 केजी त सिधा सिधी मासुको पुग्यो। यो फेरि अब यो 52 केजी त पुग्दा त पुग्दैन नि,
पुग्छ है, त्यति साह्रो त कमी छैन है।
पुग्दैन बाबा।
फेरि यस उयो नि त, के पो भुनी जस्तो उयो हुँदैन नि त, यो त बुच्चा हो नि त।
होइन होइन, बुच्चा हो, मैले माने कि बुच्चा हो बुनु, बुनु मैले बुच्चा हो मैले माने।
खाटी खसी पारेको छु।
हाँडी घोप्टे सानो छ, अलिकति ठुलो भएको भए त लाँदा हुन्थ्यो। यो भनेको अब 45-46 केजी 50 केजी लगभग पुग्छ होला पुग्दाखेरि। अनि अब मैले के तिमीलाई नराम्रो दाम त भनेको छु नि त हौ। अब 21,000 भनेको ठिकै नै हो, 21,000 हाम्रो भनेको 42 केजीको दाम पऱ्यो। अब 50 केजी भयो भने अब 2 केजीको त बनाउनु नै लान्छ। सुँगुर सानो हो क्या बुनु, ठुलो होइन नि त यो।
बढ्दा बढ्दैको हो कि मलाई त्यस्तो त्यस्तै
यो त अब यिनीहरूको जात अनुसार त यो त नाबालाकै हो। यो सुँगुरलाई काट्नु भन्दा पनि पाल्दा चाहिँ फाइदा हो। अब पाल्नुको लागि त अब फेरि लगेर खोर सारेर र पालिसकेपछि अलिकति घाटै टाइम लाग्छ बढ्नुको लागि, खोर सार्नु मिल्दै मिल्दैन।
त्यस्तो हुन्छ।
हेर बुनु,
मिलाइलिनु न त नि अलिअलि, म पनि मिल्छु।
अब मैले तिमीलाई के 20,000 भने त बाबा, 20,000 पनि त भनेको छुइनँ।
त्यति सानो पनि छैन हौ अस्तिको भन्दा त।
होइन, अस्तिको भन्दा त कति सानो सानो यो त। अनि हाम्रो 17 सिटी हेलिकप्टरमा सर्लक्क मजाले अट्छ यो, यसरी तेर्सार लाउँदा सर्लक्क मजाले अट्छ नि।
त्यति सानो त छैन नि त, अलिअलि मिल्नु न अनि, त्यत्रो तल पनि नभन्नु।
सानो बाबा सानो हो,
अस्ति पनि दिएको तपाईँलाई नै झन्।
जिउँदैछ त्यो। हामीले लगेको त्यो भिडियो पनि जिउँदैछ टिकटकमा हेर कि।
अँ, मैले हेरिरहेको छु।
यो भिडियो पनि लाउँछु म, कत्रो हुन्छ तिमी देखिहाल्छौ क्या। यो त कसम पाल्नेले चाहिँ दामी हुन्छ। अब पाल्नु पनि कतिवटा पाल्ने यो साँडीहरू मेरै अब उहाँ खोरमा 3टा भइसकेको छ। अब यो पनि लगेर पाले त यसलाई 2 महिना चाहिँ लेफ्ट राइट गऱ्यो भने त यो त कसिएर कहाँ आउँछ नि यो सुँगुर त।
मासु हाम्रो लाटागाँडा फ्रेस हाउसको घिचिसकेपछि त लु म नत्र अहिले बोलाएर लगिदिन्छु कि। अब सानो छ क्या हाँडी घोप्टे, त्यस्तो ठुलो होइन नि त यो।
ठुलो त छैन त्यस्तो साह्रो।
अब 21,000 राम्रो हो।
ए त्यति धेरै थोरै त नभन्नु न हौ दाजु।
हेर न अब त्यति थोरै नभन्नु भन्छ। त्यो अस्तिको सुँगुर तिमीले कति पालेको भन त लु?
मेरो त 5 महिनाको हो।
5 महिनाको मात्रै त्यो चाहिँ, यो चाहिँ 6 महिना 4 महिना मात्रै पालेको यत्रो भएको
अँ अनि भाइ आएकै त 5 महिना 6 महिना भएको छैन। अनि भाइ आएपछि 1 महिनापछि त लिएको।
यो। तिमीलाई फाप्ने रहेछ हौ सुँगुरले हौ।
यो सुँगुर पताउनु हुन्न, यो साँच्चै यो लिएको भन्दा 15 दिनमा कति सानो भएको थिएन। म धरान बसेर आउँदाखेरि भाइले हेरेको कि दाना खुवाइ फेरि यस्तो डेन्जर दिएछ सुँगुर त।
यो है यस्तो मजाले, नत्र त कहाँ 4 महिनामा त यत्रो हुँदै हुँदैन नि हौ, सुँगुरै हुँदैन 4 महिनामा त यत्रो त
अँ छैन, त्यो पहिलाको पनि त सानै नै हो नि त, धेरै उयो भएकै थिएन उमेर। यहाँमा तल काकीले बेच्नुभयो त अस्ति, अनि काटेरै यहाँ तल
कहाँ। ए
यस्तै रातो खाले।
अब के हेलिकप्टर बोलाउनु म अब 21,000 दिन्छु, हेलिकप्टर बोलाएर अहिले लगिदिइहाल्छु क्या। अब भोलि शनिबार म पनि भ्याउँदिनँ कि,
अलिअलि थप्नु न अनि यसो।
नगर न बाबा हौ, 21,000 नराम्रो दाम दिनु त हौ मैले तिमीलाई।
ल म घटेँ 25मा आएँ ल।
25-25 होइन कि लु भयो।
अँ 25 ल, भाइले 25 भन्दा नाइ भन्दैन, भाइ आउँदैछ।
होइन होइन, अब यसो सुन न सुन, अब 21,000 भनेको मैले 1,000 बढिदिन्छु, त्यहाँभन्दा चाहिँ म सक्दिनँ बाबा।
ए दाइ नगर्नु,
लु यो त सुँगुरै सानो हो, जेसुकै भन हाँडी घोप्टे सानो हो, ठुलो भएको थियो भने अर्कै कुरा हुन्थ्यो।
हाँडी घोप्टे ठुलो बनाएर दिन्छु नि त।
22,000।
के अनि बेचिकन
यो चाहिँ अब कस्तो भने अब बोसो त्यति हुँदैन होइन, गरिमा घिच्छ नि त मान्छेले, त्यो भएर चाहिँ हो क्या।
यहाँ हाम्रो लेटाङको चलेको फ्रेस हाउसको मान्छे हो क्या, लाटागाडा फ्रेस हाउसको।
लु म गाडी बोलाइदिन्छु, टेम्पो बोलाइदिन्छु, अनि लिएर जान्छ, पैसा दिन्छ उनीहरूले नै। यहाँ म ठ्याक्क कमलपुर यहीँनिर पठाइदिन्छु, यो ध्वजा भएको घरमा।
कहाँ भन्नु सक्नुहुन्न?
बाबा कस्तो ठाउँै छैन, कस्तो कुरा सुन न, 50,000 50 तिमीले 25 केजी 25,000 माग्छौ त 50 केजीको दाम भइहाल्यो नि हौ।
ए दाइ के साह्रो
यो 50 केजी पनि पुग्छ पुग्दैन हौ बुनु, यो सुँगुर त हौ सानो छ क्या सुँगुरै।
पुग्छ होला है।
अब ठुलो भयो अलिकति छिपिएको थियो भने अर्कै कुरा हुन्छ कि, यो त सानै हो नि त सुँगुर, लोकल सुँगुर जस्तै नै हो क्या यो। हामीले त 8,000 9,000 10,000मा किने जस्तै हो क्या।
लु लु दुई थपिदिनु न त लु, दुई थप। दाजु अनि हेलिकप्टर त गएछ त।
हेलिकप्टर गइसक्यो नि, दुई होइन कि तिमीलाई नि म 17,000 18,000 भन्थेँ कि, तर अब यहाँ मलाई दिइबस्छौ सुँगुर भनेर मात्रै यहाँ मैले तिमीलाई सुरुमै 21,000 दिन्छु भनेर भनेको, 21मा पनि अब 1,000 यहाँ बहिनीले सम्झेर मैले थपिदिएको नि, 22,000 पुऱ्याइदिएको।
दुई दिनु न त ल, दुई थपिदिनु, म नाइ भन्दिनँ ल।
यो अहिले सुँगुर काटेर पनि जोख होइन, गाउँमा त अब 460 रुपियाँ केजीले बेच्नुपर्छ मान्छेले, भाग अब खाँदाखेरि एउटाले दिन्छ 1 केजी, अर्कोले दिन्छ आधी केजी, सुँगुर त्यस्तो ठुलो होइन, त्यता सम्झ। यो त हामीले त ल 500को दामले मैले लगाइरहेको छु यहाँ, 470 त अहिले होटेलमा मासु पुऱ्याएर मात्रै मुन्टेको म तल क्रिसा कटेजमा। लु पक्ड, के गर्नु होइन, अहिले गाडी बोलाइहाल्छु म, भोलि भ्याउँदिनँ, भोलि हामी सुँगुर उठाउनु पनि भ्याउँदिनौँ।
थपिदिनु न त हौ त्यति। अनि
ए बाबा थपिदिएँ त हौ मैले 1,000, अरू थप्दिनँ बाबा, बुझ्नु, थपिदिएँ त मैले 1,000 हौ। तिमी आफै पनि विचार गर, मैले सुँगुरहरू किनेको मेरो प्रत्येक भ्लग हेर्छौ त, यत्रो सुँगुरलाई मैले सुरुमै 21,000 नराम्रो दाम लगाइदिएँ। के छ भाइ? लु पकड, अहिले म केटाहरूलाई पठाइदिन्छु भाइहरूलाई।
म भाइ आएपछि फोन गर्छु नि त।
अब हो यसरी फोन गर्छु भनेपछि अब
अनि लिने बाउ बोलाउँछु नि त।
मुद्दा मिल्दैन, अनि मुद्दा नमिलेपछि फेरि म अर्को सुँगुर उठाएँ फेरि होइन, सुन्नु अर्को सुँगुर सुन्नु सुन्नु होइन, अर्को सुँगुर उठायो भने फेरि यो तिमीले 3-4 दिनसम्म पालिदिनुपर्छ बाबा।
अनि थप्दिनँ त अनि अलिकति भन्दा म घटेँ त अनि।
हेर म अहिले अर्को सुँगुर उठाउनु जानु आँटेको, फेरि यो चाहिँ मैले के भन्दा भोलि मोटो मोटो छ मेरो शनिबार काट्ने सुँगुर, मिसाएर बेच्नुपर्छ मैले, यसको चाहिँ रातो मासु आउँछ, त्यो भएर अरे अरे आम्मामामा डर मर्दै हुन्छ हौ भाइ यार।
भोलि आउँछ। यो त त्यो एउटा नानी अगाडि।
तेरिका बच्चाहरूलाई त्यही त अलिक गाह्रै हुन्छ हौ। लु पक्ड 22,000।
ए लु लु, म एक थप्दिनँ अनि थाप्छु, थप्दिनँ है ल, नाइ नभन्नु। त्यतै मैले यत्रो घटिसकेँ दाइ ल।
अहिले तिम्रो बाबा यहाँ सुँगुर कत्रो छ त हेर नि त, सुँगुर पनि त हेर्नु पऱ्यो नि। तिमीहरू जति माया गर, तिमीहरूलाई माया गर्दा हो यस्तै गर्छौ क्या। तिमीहरूलाई नि 18,000 19,000 नि भन्दै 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 दल्नु पर्ने सुँगुर हो यो।
भनिनँ ल, एक थपिदिनु त नि।
यति सानो सुँगुरलाई चाहिँ कसरी चाहिँ मैले 22,000 के नराम्रो दाम दिएँ?
ए
राम्रै दाम दिएको त 22,000 हौ।
अन्त ल एक
मासु नखाऊ न हौ छोरी चेली भएर हौ। सुँगुर पनि त सानो छ नि त, ठुलो त होइन नि त। हाइब्रिड त हाइब्रिड हो यो होइन।
मलाई चाहिँ के लोभ भन्दाखेरि भोलि सेतो मासु धेर निस्किन्छ, यसो मिसाएर खुवाउँदाखेरि हुन्छ भनेर पो लानु खोजेको त हौ। तिमीहरूले चाहिँ लास्टै मासु खाने भयो।
हेलो, अनि दाइले त 22 दिनुहुन्छ त, 22,000 दिनुभयो, मैले त 24 भनेको सक्नुहुन्न अरे, अनि 23सम्म चाहिँ दिनु
सुँगुर सानो छ क्या, 23सम्म नभन नि, तिमी पनि सुँगुर हेर न कत्रो ठुलो छ सुँगुर, ठुलो छ सुँगुर। लु पक्ड लु,
23सम्म चाहिँ दिनुहुन्छ होला।
2300 कुरा नगर लु। यहाँ 500 रुपियाँ थप्दै अब चाहिँ लु, अब यहाँभन्दा चाहिँ उता नभन लु।
अँ ल 23 दिनु
यहाँ मैले पहिलोचोटि मात्रै यसरी थपेको थपेको छु, 1000 थपेँ, फेरि 500 थपिदिएको छु यहाँ।
थाप्नु।
बोसो नभएर बोसोवाला सुँगुरको मासु चाहिँ फिट्नुको लागि मात्रै हो क्या।
सुँगुर भाइ
हजुर अँ अँ
ल ल लु 23 अरे। लु लु भाइको दाम अन्तिम, दाइ ल्याङल्याङ नगर्नु है।
ठिकै छ मेरो बा। ए बाबा मैले भनिनँ, मलाई नि यो मोटो सुँगुरको मासु गर्मीमा घिच्दैन मान्छेले दाइ, होइन?
अह लु म त एक शब्द बोलिनँ है अब।
अनि घिच्दैन र चाहिँ यो लगेर यसो मिसमास गरेर दिनुको लागि बेच्नुको लागि मात्रै मैले यो जबरजस्ती लानु खोजेको। अब किनभने मलाई नि दिइबस्छ हाँडी घोप्टीहरू।
बिराचुकतिर
उहाँले चाहिँ कति भन्दै
उहाँ 23 माग्दैछ।
म
तपाईँलाई चाहिँ?
हेर हेर बुनु, तिमीलाई के मैले अनि के एकैचोटि 17-18 भनेको छु, 17-18 भने त।
26बाट डाउन भइसक्यो मेरो अहिले। भन्नुभएको छ, त्यही भयो त 1000 रुपियाँ थपिदिनु भनेको त।
अनि मैले के तिमीलाई एकैचोटि 21 दिन्छु बाबा देऊ भनेर नराम्रो चिजको दाम नराम्रो भन्दै मैले
1000 केस कस्तो।
कतिवटा छ एउटा?
एउटा हौ
ठुलै ठुलै
मिलाएर दिइहाल्नु नि त अनि
ल
छैन नि, उहाँ हेर्नु न सानो छ नि, हाइब्रिड सुँगुर हो क्या,
सधैँ अब गरेकोलाई।
लु दाइ भयो, लु लु थपिदिनु
हाइब्रिड। लु यहाँ पक्ड लु, यहाँ अहिले 17 सिटी हेलिकप्टर आउँछ, सरले 20,000 लिएर आउँछ केटाहरूले। यहाँ नगर न बा, 45 केजी 47 केजीको हुन्छ हौ यो त, मेरो 47 केजीको हुन्छ क्या बाबा, राख न हौ मेरो बाबा, राख न मुटुको टुक्रा।
अर्को थप्ने त। दाइ थप्दिनँ ल। तपाईँलाई मैले अस्ति दिनँ त्यत्रो,
अस्ति पनि मैले लगिदिएको है तिमीहरूको सुँगुर लगिदिएको, अहिले पनि दुनियाँ फ्यालै फाल्छ सुँगुर, र पनि मैले लगिदिइरहेको छु।
भरे मिठो मिठो खुवाइदिन्छु कि दाइ, लु थप्दिनँ।
मिठो घिचाउनु पर्दैन यो त, भोलि बिहान यसले 4 बजे सूर्य उदाएको देख्नु पाउँदैन। पक्ड लु यहाँ, यति साह्रो नगर लु पक्ड।
थप्दिनँ। भाइले 23 भन्दैछ क्या दाइ।
भाइलाई भन्नु कि दियो भने मलाई यो पक्रिराख कि, दियो भने म लिन आउँछु, नत्र भने आउँदिनँ। लु पक्ड लु, लु पक्ड।
नै कि दाइ आउँदैन प्लिज।
अहिले फोन गरेर मलाई लिनु आउँदाखेरि भाइले फोन गरेर लु आउनु दाइ भन्यो भने म लिनु आउँछु, नत्र आउँदिनँ। लु सुँगुर सानो छ क्या, ठुलो भए म लान्थेँ दिन्थेँ बाबा, छैन ठाउँै छैन।
लु 500 थपिदिनु होला नगरिकन। फेरि तपाईँलाई म 2-3 महिनामा ल यत्तिकै ल लु तपाईँलाई दिन्छु न फाइदा।
पक्ड न बाबा, अर्कोचोटि बरु हेरौँला कि अहिले साँच्ची भनेको सुँगुरै सुँगुर जतासुकै भएर पनि मैले लगिदिनु खोज्दैछु मेरो बाबा। यस्तो राम्रो मान्छे के साह्रो कठोर भएको भने यति साह्रो त नभन हौ।
पैसा हो नि त।
एकैचोटि लाटागाडा फ्रेस आउँछ वाक्क नबनाउनु। लु पक्ड, यहाँ अहिले भाइलाई पठाउँछु, भाइहरूलाई क्या, पक्ड न बाबा हौ।
पहिलेको पालिमा त मासु हेर्नु भएको थियो, थाहा छ? मासु पनि हेर्नु भएको थियो, मैले त्यस्तो मागेको छैन नि त।
लु नगर न बाबा, यो ठाउँै त छैन।
त्यस्तो
तिमीलाई म यहाँ 22,000 दिएर अदुवा बोकाउँथेँ कि, तर मैले अदुवा नबोकाए नि ठिकै छ, होस् न त, छोरी चेली हो चाहिन्छ पछि, अब अहिले फ्यालेफाल हुन्छ भन।
चिसो खानु थप्दिनँ नि त ल। कति हुन्छ क्या दाइ, आमा कति म घाटामा पर्छु।
नगर न बाबा फेरि हौ, कस्तो यति साह्रो गर्छौ म त। ए दिदी, छिमेकी बहिनी त नि कडा छ त हौ।
दिदी त उता जानु।
झन् यहाँ मलाई नि साँच्ची भनेको मेरो नि त्यो मोटो मासुलाई फिट्नुको लागि मात्रै लानु खोजेको।
500 रुपियाँ थपिदिनु न त अनि
थपिदियो त हौ बाबा, यहाँ 500 थप्यो त, 22मा पनि 500 थपिदिइसकेँ, 22मा 500 थपिदिइसकेँ। लु पक्ड,
तिनवटा हात्ती भनेको कहाँ दुइटा आउँदा
लु पक्ड लु छिटो, यहाँ मलाई ढिलो हुन्छ क्या बाबा, पक्ड न पक्ड न।
दिनुहुने?
22 22.5 भयो त मेरो बाबा, नगर न हौ, ठाउँ भए दिन्थेँ क्या, छैन क्या, दिन्थेँ ठाउँ भए, पक्ड न लु।
चिसो खानु थपिदिनु न त अनि। तपाईँहरू पाठाहरू पनि ल्याउनुहुन्छ होइन?
पाठा त ल्याउँदैन बाबा, पम्चर भएको भएको भएर यार, अस्ति नै पनि पम्चर 4टा पम्चर भएर अनि होइन, नगर न बाबा, लु पक्ड न, लु पक्ड न, ठाउँ भए म दिन्थेँ।
खोइ थपिदिनु न त, आमामा यत्रो बोल आमा
लु पक्ड बाबा, लु गुनासो नगर क्या, दाइले यो सुँगुरलाई दाम नदिएको नदिएको भन, तिमीलाई होच्याएर मैले त्यसरी दाम गरेको छु भने पनि भन होइन।
ल मासु डिमान्ड गरौँ त।
नगर न, पक्ड न फेरि यति साह्रो नगर न बाबा, लु
लु नि त भाइ छ, आधी केजी मासु गरिदिनु न त। हुन्छ हुन्छ ल
लु पक्ड, लु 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 ल ल ल लु, अहिले एकछिनमा पठाउँछु ल म केटाहरूलाई, यहाँ ठ्याक्क ध्वजा भएको घरमै पठाइदिन्छु म फेरि यहाँ
हुन्छ, नजान भन्नु न, कता उयो भन्नु।
के छ त दाइ अनि नयाँ नौलो?
ल
दाइ नयाँ नौलो के छ त अनि?
नयाँ नौलो ठिकै छ भाइ।
राम्रो नि मासु दाइ फेरि। दाइ मासु एकदम राम्रो नि फेरि, बिरामी त बिरामीले खाने
ल ल बाबा, ल ज्ञानी, ल ल हौ, ल दिन्छु, तिमीहरूलाई दिएको छुइनँ।
दिनुभएको छ।
नानी डुलाइहिँडेको भाइ, ल ए आउँदैछ नि, चमाचमा हान्नु पऱ्यो नि त डेली।
हजुर। अनि भ्लगहरू झार्दै हुन्छ? मसँग थियो क्या उता साथीहरू सधैँ हेर्थ्यो। अनि यो मान्छे मैले लेटाङ गयो भन्दाखेरि अनि यो मान्छेलाई चिन्नुहुन्छ भन्थ्यो क्या।
ए
तपाईँको लाटागाडा पेज अब चमा चमा हेलिकप्टर भने केटाहरूले पुरै पुरै सम्झिएछ।
कुरा गर्थ्यो, छुट्टी आएको भाइ, फिनिस आएको
होइन त म त फिनिस आएको थिएँ सप्लाई कम्पनी थियो। अनि
गिदी।
सप्लाई कम्पनी चाहिँ सायद प्रायः टुट्दै टुटिहाल्दो रहेछ नि।
सेलेरीहरू बढ्दैन जति राम्रो काम गरे पनि।
अब अर्कैतिर ट्राई गर्ने होला नि।
अब मलयतिर पो हान्ने कि भन्दैछु।
होइन, जता हुन्छ त्यतै गर्नुपर्छ। अब उमेर त उमेरमा त हो गर्ने होइन भाइ। अब हामी नेपाल जाने, अब नेपाल बसेर के गर्नु, नेपालमा केही छैन त भाइ।
जानुहुने नि त माथि?
तर बाहिर बस्ने भएपछि चाहिँ फेरि अल्छी लाग्छ होला नि भाइ।
आउँदाखेरि चाहिँ अब कहिले यसो परिवार भेटौँ भन्ने हुन्छ, फेरि बसिसकेपछि चाहिँ अनि अब काम छैन दाम छैन, अब अलिकति
ए झ्याउ, गाह्रो चाहिँ गाह्रै हुन्छ।
गाह्रो हुन्छ।
खोयो भाइ, म त विदेश जाने मलाई सोच एकपल्ट चाहिँ चढेको थियो एकदम। त्यो अलमाराई कम्पनी भन्थ्यो साउदी, बवाल चमाचम नै हुन्छ भन्थ्यो, राम्रो।
ए साउदी होइन, अनि यहाँ माथि छ त एउटा चाहिँ हाम्रो यहाँ अहिले छुट्टीमा आउनुभएको छ, त्यसको चाहिँ सब रहेछ कुखुरा फार्म सुँगुर फार्म त्यस्तोहरू। कुखुरा त्यो दाइ चाहिँ कुखुरा फार्ममा छु म भनेर भन्दै हुनुहुन्थ्यो, अघि एकछिन कुरा भएको थियो त्यो दाइसँग।
मलाई चाहिँ त्यो दुधहरू क्या, दुधहरू गाई बस्तु गाई फार्ममा लानु खोजेको थियो के।
राम्रै राम्रै हुँदो रहेछ हौ,
अलमाराई कम्पनी राम्रो अरे, अब सेवा सुविधाहरू राम्रो थियो, राम्रो छ जानुपर्छ भन्थ्यो। काठमाडौँ
खानासाना कम्पनीले दिँदो रहेछ। अहिले छुट्टीमा आउनु भएको छ त त्यो दाइ।
काठमाडौँ पुगेर भागेँ हो,
यहाँ दाइको चाहिँ कुखुराको डिपार्टमा रहेछ।
भागेर आएँ गइनँ।
तर तपाईँको त यहीँ नै राम्रो भइरहेछ,
ठिकै छ, यहाँ पनि अब गेस्ट हाउस चलिरहेको छ, दिनमा दुईवटा तिनवटा अब बेच्छु, ठिकै छ।
सोसल मिडियामा पनि चलपल राम्रै छ नि दाइ। केटाहरूले त धेरै हेरे गर्छ, सासूको छोरी भन्छ दाइले यस्तो शब्दहरू कहाँबाट ल्याउँछ हौ भन्छ क्या। अनि हाम्रो यो त अब हाम्रो पूर्वेली स्ल्याङ हो भनौँ केटाहरूलाई।
हो, विदेशमा फेरि नेपाली नेपाली भेट्नु त कस्तो रमाइलो पनि हुन्छ होला नि भाइ।
रमाइलो हुन्छ नि। अब त्यो बङ्गाली त्यो कालेहरू हुँदै ऊहरू फेरि कुरा बुझ्दैन।
उनीहरूले फेरि कुरा बुझ्दैन। लु भाइ म अलिक फास्ट जान्छु ल।
हुन्छ दाइ हुन्छ।
अरे सुनिले कहाँ गएर आएको? बोल्दैन त टिप्पासँग त यता। पुसै म तल सुँगुरहरू किनेर आएको हौ पुसै। हजुर,
यहाँ त झ्याम्टाएर के के दियो?
तिमीहरू गएकै छैनौ, को चाहिँ जानु आँटेको बिहेमा भनेको?
त्यो दुईजना लप्सन लगेर जान्न भनेको।
अनि यिनीहरू जान्छ भने यिनीहरूसँग लप्सनलाई पठाउँदा हुँदैन?
त्यो तिनजना एउटा स्कुटीमा हुन्छ, तपाईँ जाँदा चाहिँ के हुन्छ सुसन?
तपाईँ एउटा ठुलो मान्छे पनि हिँड्नु न,
होइन, म त किन जानु पऱ्यो र भनेको क्या, सुँगुर उठाउनु जानुपर्ने हामी। अब भोलि शनिबार हो।
अहिले अब एकैछिन देखा पर्नु अनि आइहाल्नु।
गएर आइहाल्नु न, हामीलाई पनि छिटै हतारिरहेको।
ठुलो मान्छे कोही भएन अनि म एक्लै भयो भने चाहिँ लाज।
खोइ आमा चाहिँ कता गएको र?
आमा आज घरमा उयो लक्ष्मी मार्गबाट उयोहरू आउनु आँट्नु भएको छ, उमा आन्टी र उयो बुढा, अनि घरमा खाना पकाउँदै हुन्छ।
तिमी चाहिँ?
म जान्न, तपाईँ र लप्सन जान्न भनेको।
कहाँ जा तिमी चाहिँ कहाँ जाने अनि?
अब तल एकछिनमा मिनासँग
कहाँ बर्थडे खान जान आँटेको? ठिकै छ। जिन्जरे खोइ तलै गयो फेरि त्यो?
भात खाने बित्तिकै कुदेछ, उहाँ गएर बमिट पनि गर अरे, अनि ल्याएर दिएको अरे, यति खायो अरे।
हिजो राति घिचेन नि त त्यसले, भातै घिचेन। म सँगै सुताएको त्यसलाई झन् उयो नेस्रियो भनेर।
अब ऊ दुधले बाँधिदिनुपर्छ, अब अलिक माया गर्नुपर्छ खाना।
माया होइन अब। अनि कस्तो गङ्गा तिमी यसो छ्यास्स पुगेर आउँदा हुन्थ्यो होला त गङ्गा, कस्तो खालको यार। मलाई कम्ती लाज लाग्दैन त्यस्तो बिहे।
म हुँदाखेरि ठिक गर्नु पर्यो, मेकअप गर्नु पर्यो।
मेकअप के मेकअप गर्नु, त्यहाँ बिहे खान जाने मेकअप गर्नु अब गङ्गा किराँती।
लु जान्न तपाईँ नबोली एक ठाउँ भन्दाखेरि तेरै नाममा आएको छ, मलाई चिन्छ?
अनि कसको पोइ हो?
मलाई थाहा छैन, मलाई थाहा छैन। कहीँ नजानु भन्दा जहाँ पनि भ्याउनु म,
अनि तिमी अब जहाँ पनि जानु फर्स्ट फर्स्ट हौ, अब जानु पऱ्यो नि त त्यहाँ पनि।
त्यस्तो मलाई फर्किँदैन म। लु जान्न, साथी भेटेको छ जानु पनि, साथी भेट्छ।
साथी अनि साल त छोरीहरूसँग जाँदा यिनीहरूसँग जाँदा भइहाल्छ त भने।
बुढाबुढीहरूसँग लान्छ।
ए बुढाबुढी, म चाहिँ बुढाबुढीसँग जानुपर्ने म पनि।
तपाईँ त पितिर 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 जो तपाईँलाई बोल्नु अप्ठ्यारो लाग्दैन?
होइन भन्नु खोजेको मलाई चाहिँ होइन अप्ठ्यारो होइन, लाज लाग्छ क्या मलाई पनि लाज लाग्छ बिहे खिच्नु चाहिँ क्या, बिहे खानु बर्थडे खानु जानु
ए ठुलो कुरा नगर्नु। लु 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 नाटक त्यो सोल्टिनीकोमा चाहिँ राति 12 बजे भए पनि अस्ति नै कहाँ पुगेर आउँदा पनि गइस्।
नजानु खोजेको त त्यतिखेर पनि नजानु खोजेको त अनि त्यतिखेर
नाटक नगर, मलाई थाहा थिएन।
Let's go, let's go.
सेल्टिनीकोमा जाने, सेल्टिनीकोमा भनेर चोर जस्तो हुँदा पनि गइस्।
ल कुकर पो रेडी भयो।
अहिले त्यहाँ त्यत्रो मान गरेर त्यत्रो टाढोबाट आउँदा बोलाउँदा तैँले नाटक नगर, छिटो जा।
त पनि निस्कि, त पनि निस्कि, त पनि लुगा लगा लु, सबै तिनैजना खुङ्गी जानु निस्कि लु, छिटो निस्कि।
लु भयो, नाटक नगर्नु है फेरि।
मैले मेरो स्वास्नी चिनाउनु पर्ने त्यहाँ माछाले छिटो चिन्दैन त्यहाँ, मेरो स्वास्नी चिन्दैन।
किन चिन्दैछु? लु त्यहाँ हगिन्जेल छेरुन्जेल त्यहाँ खाएको माछा हो।
होइन त्यो चिने त्यसरी चिनेर भयो, त्यहाँ सबैले चिन्नु पर्यो। लाटागाडा फ्याँसाएको साउदीको होइन होइन, अहिले गएर लु लिप्सीबाट लाउनु पर्दैन, सर्लक्क लु।
सब हिजो परिचय भइसक्यो उहाँ तालबाट। ओहो, म त यो जानु भने चाहिँ अघि ठिक पर्थ्यो कि यसो गतिमा चाहिँ म हिँड्दिनँ नि। म त फिट एन्ड फाइन।
तँलाई हारी ल्याइदिनु पर्ने होला नि, हारीहरू।
यहाँ लाउने हुनु पऱ्यो, अनि यहाँ लाउने हुनु पऱ्यो होइन, अनि यहाँ लाउने हुनु पऱ्यो।
तँलाई रानी चाँदीको बनाइदिन्छु ल।
ल त्यो भए पनि हुन्छ, अहिले त महँगी छ।
चाँदीको भए पनि हुन्थ्यो अरे। आइया हो, यिनीहरूले मार्नै भयो, जानु नै पर्ने भयो, बिहे खानु टेन्सन भयो त हौ। खोइ लप्छ नै के भयो तँलाई चाहिँ?